अदालतले यो चुनाव गर्ने अधिकार नेपाल सरकारको छ यो संविधान अन्तर्गत, त्यसकारण चुनाव हुन्छ भनेर सर्वोच्च अदालतले भन्यो भनेदेखि हामी निश्चित रूपमा चुनावमा जान्छौँ। अहिले जुन प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ त्यो गैर संवैधानिक हो, त्यसको निर्क्योल सर्वोच्च अदालतबाट हुन्छ।
संसद विघटन गरेर जसरी चाहिँ अहिले मध्यावधि निर्वाचन घोषणा गरिएको छ, यो चाहिँ एकदमै असंवैधानिक, अलोकतान्त्रिक हो। यो घटनाक्रमलाई संविधानसँग कुनै सम्बन्ध छैन, त्यसकारण यसले कानुनी वैधता पाउँदैन। त्यसकारण जुन कुराले कानुनी वैधतै पाउँदैन त्यस प्रकारको निर्वाचनमा हामी भाग लिने सवालै आउँदैन।
प्रधानमन्त्रीले आफ्नो पार्टीभित्रको द्वन्द्वलाई देखाएर सनदका आधारमा, लहरका आधारमा संसद विघटन गर्न पाउने न संविधान व्यवस्था छ र यस्तो व्यवस्था भयो यदि हामीले राखेको भए यस्तो खालको व्यवस्था राखिसके पछाडिको यो संविधानको अभ्यासको केही पनि अर्थ रहँदैन थियो। त्यसैले नेपाली कांग्रेस पार्टीले आफ्नो पदाधिकारीको बैठकबाट निर्णय गरिसकेको छ, यो असंवैधानिक छ, अलोकतान्त्रिक छ। असंवैधानिक र अलोकतान्त्रिक कदमबाट सृजित भएर आएको निर्वाचनको तिथि मिति, यसको तयारी, यी सबै कुराहरूको माथि हुने छलफलहरू आजको मितिमा ती सबै असान्दर्भिक हुन्छ।
निर्वाचन चाहिँ कुन संवैधानिक धरातलमा टेकेर, कुन राजनीतिक धरातलमा टेकेर गरिँदैछ त्यो महत्त्वपूर्ण हुन्छ। त्यस सँगसँगै निर्वाचन हामी कस्तो निर्वाचन गराउन खोज्दैछौँ, हैन, कसका लागि निर्वाचन गराउन खोज्दैछौँ, के प्रयोजनले गराउन खोज्दैछौँ, त्यो महत्त्वपूर्ण हुन्छ। र अहिले जुन घोषणा गरेको छ त्यो निर्वाचन त्यो चाहिँ कति संवैधानिक छ भनेर तपाईँ हामीले सोच्नुपर्छ र त्यो कति फ्री एन्ड फेयर हुन सक्छ, कति नागरिकको लागि हुन सक्छ, कतै केही व्यक्तिको स्वार्थको लागि केही व्यक्तिलाई स्थापित गर्नलाई त निर्वाचन गर्दै छैनौँ भन्ने प्रश्न पनि उठ्छ। त्यही भएर निर्वाचन नागरिकको लागि हुनुपर्नेछ र त्यो पनि संविधानको धारामा टेकेर संवैधानिक हिसाबबाट हुनुपर्छ। यो कुरामा हामी सचेत रहनुपर्छ।